चर्चित दोहोरी गायिका सुनिता बुढा छेत्रीले गोर्खाका इन्जिनियरसँग गरिन् सुटुक्क बिहे।
खासमा त्यस्तै थोरै समस्याले गर्दा हामी सुटुक्क नै हो खासमा हामीले गर्न थालेको।
अह।
आफन्तहरूलाई मात्रै बोलाएर सामान्य सानो त्यस्तै सानो समस्याले भनौँ, अब हामीले ठुलो गरेर सबैलाई बोलाएनौँ।
हजुर।
यहाँहरू कतिले हामीलाई शुभकामना दिनुभएको छ, यहाँहरू सबैलाई thank you so much भन्न चाहन्छु।
जस पहिलादेखि नै फ्यान चाहिँ थिएँ, तर चिनजान भएको लगभग 2 वर्ष जति चाहिँ भएको थियौँ। हामी चाहिँ दोहोरो अथवा माया प्रेमको हिसाबले गीत बोलचाल हुन थालेको चाहिँ 2 वर्ष अलि भएको थिएन, तर मैले चाहिँ यसो सामान्य चाहिँ एउटा कुराकानी हाइहेल्लो भएको चाहिँ 2 वर्ष जति भएको थियो। दोहोरो चाहिँ टु साइडेड कुरा हुन थालेको चाहिँ 1 वर्ष जति भयो।
Thank you. होइन, धेरै मिस गरिरहेको छु सबैलाई।
हजुर।
अलिक ठुलै गर्ने, सबैलाई इन्भाइट गर्ने प्लान पनि थियो, अब त्यो चाहिँ अहिले भएन।
अह।
अब पछि पार्टीमा चाहिँ बोलाउनु पर्ला सबैलाई, अहिले चाहिँ सामान्य नै गरियो।
हजुर।
सके म तिम्रो भरमा स्वागत छ है सुनिता यो घरमा औँठी स्वयम्वरको, औँठी स्वयम्वरको नौलो चाल सिकाइले सुन्नु अब हाम्रो।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला म गायिका सुनिता बुढा छेत्री र इन्जिनियर लक्ष्मण पोखरेलको आज भर्खरै मात्र वैवाहिक जीवनमा बाँधिनु भएको छ। यति बेला म लक्ष्मणजीकै घरमा छु। दिउँसो मात्रै सामाजिक सञ्जालमा गायिका सुनिता बुढा छेत्री वैवाहिक जीवनमा बाँधिन् भन्ने समाचार यतात्यत्र सार्वजनिक भइसके पछाडि यति बेला म उहाँहरूकै घरमा आएको छु। यति बेला बेहुली भित्राउने कार्य भइरहेको छ। लक्ष्मण र सुनिताजीको विगत एक वर्षदेखिको प्रेम सम्बन्ध आज पूर्णत रूपमा वैवाहिक जीवनमा बाँधिएको छ। उहाँको श्रीमान पेसाले इन्जिनियर हुनुहुन्छ, सँगै नेपाली गीत सङ्गीत क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ। सुनिताजी र लक्ष्मणजीले एउटा गीतमा पनि सहकार्य गर्नुभएको छ। यद्यपि गोर्खाका लक्ष्मणजी र सुर्खेतकी सुनिताजीको आज वैवाहिक जीवनको यो घर भित्राउँदै गरेका दृश्यहरू हामी देखाइरहेका छौँ। धेरैजनाले सामाजिक सञ्जालमा उहाँहरूलाई वैवाहिक जीवनको पनि शुभकामना दिइरहनु भएको छ। अब आउनुहोस्, आज लक्ष्मणजीले सुनिताजीलाई घर भित्राउँदै गरेका यी दृश्यहरू र उहाँहरूसँग गरिएका केही कुराकानीहरू म देखाउँछु। भिडियोलाई अन्तिम समय र साथ दिनुहोला। लक्ष्मणजी र सुनिताजीलाई वैवाहिक जीवनको एकदमै धेरै धेरै शुभकामना सहित स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद, thank you.
Thank you, धन्यवाद।
सुनिताजी, एक्कासी दिउँसो मात्र तपाईँको विवाहको फोटो सार्वजनिक भयो। विवाह चाहिँ सुटुक्क गर्न खोज्नु भएको थियो कि अथवा बिना प्लानिङ थियो कि मिडियातिर नल्याउन खोज्नु भयो कि? त्यति धेरै कलाकारहरू पनि कोही पनि देखेन तपाईँको विवाहमा आज, यो चाहिँ के थियो त्यो?
खासमा त्यस्तै थोरै समस्याले गर्दा हामी सुटुक्क नै हो खासमा हामीले गर्न थालेको।
अह।
आफन्तहरूलाई मात्रै बोलाएर सामान्य सानो त्यस्तै सानो समस्याले भनौँ, अब हामीले ठुलो गरेर सबैलाई बोलाएनौँ।
हजुर।
यहाँहरू कतिले हामीलाई शुभकामना दिनुभएको छ, यहाँहरू सबैलाई thank you so much भन्न चाहन्छु। ठुलो चाहिँ नगर्ने, सानै।
ओइदर। ओके, तर साथीभाइहरू कतिको मिस हुँदो रहेछ यस्तो बेलामा? सुटुक्क त गर्न खोज्नुभयो, तर धेरैले बधाईको ओइरो दिइराख्नु भएको छ सामाजिक सञ्जालमा, र पनि मिस चाहिँ कतिको भयो?
हजुर हजुर, होइन, धेरै मिस गरिरहेको छु सबैलाई।
हजुर।
अलिक ठुलै गर्ने, सबैलाई इन्भाइट गर्ने प्लान पनि थियो, अब त्यो चाहिँ अहिले भएन।
अह।
अब पछि पार्टीमा चाहिँ बोलाउनु पर्ला सबैलाई, अहिले चाहिँ सामान्य नै गरियो।
हजुर। ओके, लक्ष्मण।
ओके, लक्ष्मणजी पेसाले इन्जिनियरिङ हुनुहुन्छ। सुनिताजीसँग एउटा गीत पनि गाइसक्नु भएको रहेछ। हामीले यसो हेर्दाखेरि सुनिताजीका धेरै फोटाहरू तपाईँले पोस्ट गर्नुहुँदो रहेछ। कतै गयो भने शुभकामना छ सुनिताजी, तपाईँको यात्रा सफल रहोस् भन्ने तपाईँले यस्ता यस्ता पोस्टहरू पनि देखियो। अथवा तपाईँहरूको सम्बन्ध चाहिँ कहिलेदेखिको थियो? माघी विवाह त पक्कै होइन, प्रेम विवाह भन्ने बुझिन्छ यहाँबाट। तपाईँहरूको सम्बन्ध कसरी थियो, कसरी सुनिताजीसँग तपाईँ नजिक हुन पुग्नुभयो?
अब यस्तो थियो, मैले लगभग 1 वर्ष अगाडि, सायद अलि बढी भयो होला, 1.5 वर्ष जति भयो होला, एउटा फोटो भन्ने गीत निकालेको थिएँ।
हजुर।
अब लगभग 7-8 वर्षदेखि नै म चाहिँ उहाँको गीतहरू सुन्ने होइन।
हजुर।
अनि टिभीमा पनि चाहिँ अब एकदम हेरिरहने। सायद मैले उहाँका गीत त एउटा पनि छुटाएको छैन होला। अहिले जति आएका छन्, जसले निकाले पनि उहाँले गाएको, उहाँको स्वरमा चाहिँ मिश्रित आवाज भएको जुन चाहिँ गीतहरू छ होइन, मैले जुनसुकै पनि पहिलादेखि नै सुन्थेँ। अनि पहिलादेखि नै यो मान्छेसँग भेट्न पाएँ होइन, कस्तो छन् होला यो मान्छे भन्ने खालको चाहिँ कौतूहल त भइरहेको।
हजुर।
अनि म गीत चाहिँ अब एकदमै सुन्ने लोकगीतलाई, विशेष गरी हामी गोर्खामा हुर्केको जन्मेको हुनाले चाहिँ त्यतातिर अब लोकदोहोरी गीतहरू, झ्याउरे गीतहरू बढी सुन्ने हुनाले अब उहाँ पनि त्यही टाइपको गीतमा चाहिँ आफ्नो चाहिँ प्रस्तुति दिँदै आइरहनु भएकोले चाहिँ ट्याक्क म्याच पनि भयो होइन। अनि त्यसपछि गीत सुनिरहन्थेँ। अनि त्यसपछि अब यस्तै यस्तै भयो, साथीहरूको माध्यमद्वारा उहाँलाई चाहिँ एउटा भेट्न चाहिँ एउटा मिल्ने अवसर पुग्यो होइन। अनि त्यसपछि एउटा गीतहरू चाहिँ एउटा गरियो।
ल छोट्याम।
जस पहिलादेखि नै फ्यान चाहिँ थिएँ, तर चिनजान भएको लगभग 2 वर्ष जति चाहिँ भएको थियौँ। हामी चाहिँ दोहोरो अथवा माया प्रेमको हिसाबले गीत बोलचाल हुन थालेको चाहिँ 2 वर्ष अलि भएको थिएन। तर मैले चाहिँ यसो सामान्य चाहिँ एउटा कुराकानी हाइहेल्लो भएको चाहिँ 2 वर्ष जति भएको थियो। दोहोरो चाहिँ टु साइडेड कुरा हुन थालेको चाहिँ 1 वर्ष जति भयो।
भनेको उहाँको स्वरबाटै फिदा भएर तपाईँ प्रभावित हुनुभयो भनौँ न।
स्वर त अब उहाँको त म त जहाँ गएर पनि म चाहिँ तारिफ एकदम गर्ने हो होइन। स्वरै कोइलीको जस्तो आवाज छ होइन। अब यति मिठो आवाज भएको मान्छेको फ्यान त जो कोही पनि हुन्छ होइन।
छोटो गरौँ है।
यस्तै छ, यस्तै।
सबैभन्दा मनपर्ने गीत चाहिँ कुन छ सुनिताजीको?
मनपर्ने गीत कुन गुनगुनाइदिनु साझा थोरै अब।
ल हजुरले नै हो।
अब यो ट्याक्क
र सबै गीतहरू लोकप्रिय छन्, दर्शकहरूले मन पराएको छन्।
सबै मनपर्छ भनिदिनु न, गाउन आउँदैन।
आज तपाईँलाई मनपर्ने एउटा गीत,
सबै गीत मनपर्छ,
एउटा गाइदिनु न।
सबै मनपर्छ,
सबै मनपर्छ गीत त, तर अब गीत त मनपर्छ सबै।
आज तपाईँभन्दा एकदम सुनिताजी भन्दा पनि तपाईँ धेरै खुसी हुनुहुन्छ,
गाउन आउँदैन भन न।
खुसी त एकदम, म जति आज खुसी को होला र।
किनकि 3 करोड नेपालीले मन पराएकी गायिकाको श्रीमान हुँदै हुनुभयो आजबाट औपचारिक रूपमा, विधिगत रूपमा तपाईँले होइन। त्यो भएर तपाईँ अहिलेदेखि पनि गीत गाइरहनु भएको छ, नाचिरहनु भएको थियो। आफैमा पनि एउटा इन्जिनियर पेसाले भए तापनि गीत सङ्गीतमा माया गर्ने, आफैले पनि गीत रेकर्ड गराइसक्नु भएको। कुनै एउटा गीत सुन्छौँ अनि छुट्टिन्छौँ, किनकि यो अन्तर्वार्ता त्यति धेरै लामो पनि गर्दैनौँ, तपाईँ ढिलो पनि हुनुभएको छ।
गौँथली उडेर आयो, गुड लाग्यो गारैमा माटेको, मलाई त आस मात्रै लाउने मायालु आउने तो बाटेको, मलाई त आस मात्रै लाउने मायालु आउने तो बाटेको,
ताली बजाइदिनु न।
Thank you.
मायालु आउने तो बाटेको।
सुनिताजी एक टुक्का त थप्दिनु न, कति रमाइलो माहौल बनिरहेको छ।
होइन
सुनमा सुगन्धै हुन्थ्यो।
सुनमा सुन्दै हुन्थ्यो, यति अनुरोध गऱ्यौँ हामीले।
मेरो भएको पनि उहाँले गाइ होइन यस्तो। Thank you यार, सबैलाई धेरै धेरै धन्यवाद। मैले इन्भाइट गर्न नपाए पनि यहाँहरू आइदिनु भएछ, कहाँबाट कसरी थाहा पाउनुभयो, आइदिनु भयो यहाँसम्म।
अब यस्तो
यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, धेरै शुभकामना दिने
छ, अलिअलि थके पनि लाग्छ होइन।
हजुर,
सबैलाई thank you so much.
यहाँ माथि अब अझै यो भित्रिने कामहरू अझै बाँकी छ।
माथिको काम बाँकी छ।
अब यो दसैँपछि आरामले बसौँला त हजुरहरूसँग होइन।
के भन्नुहुन्छ? जस्तो शुभकामना धेरै दर्शक श्रोताले सामाजिक सञ्जालबाटै वैवाहिक जीवनको शुभकामना दिनुभएको छ। अब अन्तिममा पनि छौँ, यहाँले कसरी धन्यवाद दिनुहुन्छ?
सुनिताले एक टुक्का जस्तो दिएको हुन्थ्यो भने।
त्यही त हामीले इन्भाइट गर्न पाएनौँ, सानो सामान्य गर्ने भनेर सबैलाई बोलाउन पाएनौँ, यसको लागि सरी भन्न चाहन्छु सबैलाई। जतिले शुभकामना दिनुभएको छ यहाँहरू सबैलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। सबैलाई thank you so much भन्न चाहन्छु।
हस्, तपाईँलाई पनि वैवाहिक जीवनको धेरै धेरै शुभकामना, दसैँको पनि शुभकामना।
हस्, thank you. हस्, thank you, thank you.
हस् त ल।
गीत बिहार
आए आए लक्ष्मण सुन्ता अघिलाई, आए आए लक्ष्मण सुन्ता अघिलाई।
सुनिता लिएर आए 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 लक्ष्मण सुनिता अघिलाई। कसैले भन्दैन दाइले तपाईँले भन्ने गीत
होइन गीत बजाउनु तपाईँहरू गाउनु न, तपाईँहरू गाएर आउनु।
बारी
ल गाम गाम गीत गाउँ ल,
राम्रो मिलेको जोडी छोरा बुहारी खेल्नेछन् दुवारी। ओइ भाइ गीत बजा न।
मसँग होइन, विपन दाइले के के गर्नु
गीत गाउनु न, तपाईँहरू गाउनु न।
आए आए लक्ष्मण सीता अघिलाई।
आए आए लक्ष्मण बजाउ न। नाचेर हो क्या,
ओहो त ल ल गाइदिउँ ल, दुलाले गाइदिउँ ल। ल दुलाको गीत सुन्ने हो एकछिन बन्द ल।
म एउटा गाउँछु अनि है।
ल ल इन्जिनियर साहबको गीत सुन्ने आज ल।
ए परिसके म तिम्रो भरमा स्वागत छ है सुनिता यो घरमा औँठी स्वयम्वरको, औँठी स्वयम्वरको नौलो चलन सिकाइले सुन्नु अब हाम्रो घरको।
अब सुनिताजीको, सुनिताजीको
रिप्लाई चाहियो।
ओ चाहियो।
ए बयान गरौँ अब म क्यारी पिरलिन पर्दैन है फेरि औँठी स्वयम्वरको, औँठी स्वयम्वरको नौलो चलन सिकाइने दुलै अब हाम्रो घरको। सिकाइने दुलै
रिप्लाई चाहियो, चाहियो।
एकचोटि गीत बजाइदेऊ ल।
ए कति राम्रो त्यही माथि जामा देउता जस्तै छ हाम्रो बामा औँठी स्वयम्वरको, औँठी स्वयम्वरको नौलो चलन सिकाए दुलै अब हाम्रो घरको। सिकाए दुलै अब हाम्रो घरको।
गीत गाउनु, गाउँदै नाच्नु न,
हजुर
गाउनु न।
के गीत गाउनु?
आए आए रामै सीतामा अघिलाई भन्दै गाउनु न।
रामाले सीता
मादल छैन।
ए राम्रो छ नि बानी कति राम्री सानी आइन घरमा सुनिता सानो नानीलाई, आइन घरमा सुनिता सानो नानीलाई, हो हो आइन घरमा सुनिता सानो नानीलाई, आइन घरमा।
अब भाउजूको एउटा रिप्लाई आउँछ
यहीँ गर्ने नि, कहाँ माथि जाने?
सुनिताजी एउटा रिप्लाई दिनु पर्यो।
गोर्खा भुजेल काम हिमालयको
ल जाम जाम जाम।
अब राति रमाइलो गर्ने।
अघि लैजाम।
अब के छ? जाम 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 जाम।
बामरी बामरी म भोलि गइहाल्छु।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
गुणराज खनाल, अध्यक्ष, राष्ट्रिय लोकदोहोरी व्यवसाय सङ्घ, काठमाडौँ, नेपाल।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
ईश्वर भुजेल, समाजसेवी तथा युवा व्यवसायी, सगुन क्याफे, बालाजु, काठमाडौँ।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
खेमराज तिवारी, लोकदोहोरी गायक।
तथा एसईई पास गरेर बसेका विद्यार्थीहरूलाई सुवर्ण अवसर। भारतमा रहेका उत्कृष्ट युनिभर्सिटीहरूमा पूर्ण छात्रवृत्तिमा इन्जिनियरिङ, फार्मेसी, नर्सिङ साइन्स तथा म्यानेजमेन्टका कोर्सहरू अध्ययन गर्नको लागि सम्झनुहोस्। तपाई दक्ष तथा अनुभवी ब्युटिसियन बन्न चाहनुहुन्छ भने एसएस ब्युटी सलोन एन्ड एकाडेमीलाई आजै सम्झनुहोस्।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।